नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खा एनालाइसिसमा। र आजको विषयवस्तु हो डिभी 2022 को गाइडलाइन्स पार्ट 1 को बारेमा। र नोटिस यो आएको छ कि डिभी 2022 कार्यक्रम चाँडै नै सुरु हुँदैछ र त्यो कहिलेदेखि सुरु हुनेछ तपाईँहरू धेरैजनाले थाहा पाइसक्नु भएको छ होला। थाहा पाउनुभएको छ भने म यहाँ एकछिनमा भन्नेछु। र डिभी भर्दाखेरि एकदमै धेरै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। हामीले चाहिँ कन्सल्टेन्सीको या त कुनै स्टुडियो अर्थात् कुनै ठाउँकोबाट हामीले प्रोसेस चाल्दाखेरि अर्थात् डिभी फर्म भर्दाखेरि त्यहाँबाट सही प्रक्रिया चाहिँ सबैले अगाडि बढाइदिएको हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन। किनभने हामीले त्यो डिभी भर्दाखेरि अर्थात् हामी आफैलाई डिभी भर्दाखेरि जुन प्राविधिक नलेजहरू कम हुँदाखेरि चाहिँ हामी अरूको सहारा लिन्छौँ, तर अरूलाई चाहिँ त्यो डिभी भर्दाखेरि हामीले दिने 300, 500, 600-700 पैसाको सरकार मात्रै हुनसक्छ। वास्तवमै डिभी पर्छ कि पर्दैन, सही इन्फर्मेसनहरू यो मान्छेको अर्थात् तपाईँ हाम्रो जान्छ कि जाँदैन भनेर त्यति मतलब नहुन सक्छ। त्यस कारणले तपाईँ आफै चाहिँ एकदमै कन्सियस हुनु पर्यो र सेन्सिटिभ हुनु पर्यो कि यो विषयमा सही प्रकारले डिभी चाहिँ फर्म चाहिँ तपाईँले भरेपछि मात्रै तपाईँको डिभी पर्ने चान्स हुन्छ। त्यस कारणले डिभी चाहिँ यसरी भर्नुहोस् कि भाग्यमा नलेखेकै भए मात्र नपरोस्, तर कुनै प्राविधिक गडबडीको कारणले अयोग्य ठहरिनु चाहिँ नपरोस्। त्यस कारणले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नलाई बहुतै जरुरी छ, जो तपाईँ डिभी कार्यक्रममा अर्थात् यो लोटरी कार्यक्रममा चाहिँ तपाईँ सहभागी हुन चाहनुहुन्छ। र डिभी भर्न अघि गर्नुपर्ने तयारीका कामहरू के के हुन्, आज चाहिँ यस विषयमा हामी गहन छलफल गर्नेछौँ। र यो सूचना आएको छ US Department of State Bureau of Consular अफेयर्सबाट। यही डिपार्टमेन्ट अफ स्टेट हो जसले चाहिँ यो डिभी प्रक्रियाका सम्पूर्ण कार्यक्रमहरूलाई चाहिँ हेर्ने गर्दछ। र डिभी 2022 प्रोग्रामको चाहिँ अनलाइन रजिस्ट्रेसन चाहिँ कहिलेदेखि सुरु हुनेछ भन्दाखेरि चाहिँ अक्टोबर 7, 2020 देखि चाहिँ सुरु भएर यो सकिनेछ नोभेम्बर 10 ट्युजडे 2020 को दिन चाहिँ यो सकिनेछ। र एउटा यो ट्विटरमा चाहिँ यो ट्राभल स्टेट अफ डिपार्टमेन्टले चाहिँ अपडेट गरेको यो अपडेट हो, त्यसमा पनि यो रजिस्ट्रेसनको बारेमा बताइएको छ। र यसलाई चाहिँ हामीले नेपालीमा हेर्ने हो भने चाहिँ बुधबार 21 असोज 2077 सालदेखि मङ्गलबार 25 कार्तिक 2077सम्म चाहिँ यो अवधिमा चाहिँ हामीले डिभी फार्महरू दर्ता गरिसक्नुपर्नेछ। र विचार गर्नुहोस्, अब यो जुन EST time भनेको छ त्यो भनेको अमेरिकाकै टाइम हो, अर्थात् अमेरिकाको टाइमसँग यो मिल्छ। यता चाहिँ नि यता दिनमै हुँदाखेरि उता चाहिँ रात परिराखेको हुन्छ, ठ्याक्कै त्यो 12 घन्टाको डिफरेन्स हुनको कारणले चाहिँ ठ्याक्कै अक्टोबर 7कै दिनदेखि हामी नेपालमा अक्टोबर 7मा उठेर चाहिँ यो फर्म भर्न चाहिँ नपाइने हुनेछ। एक दिन पछाडि अर्थात् बिहिबार 22 असोज मङ्गलबारदेखि चाहिँ डिभी चाहिँ भर्न पाइने चाहिँ त्यो फर्म चाहिँ अन भइसकेको हुनेछ भन्ने मलाई लाग्छ। त्यस कारणले यही चाहिँ 22 असोज मङ्गलबारदेखि 25 कार्तिक 2077 भित्र चाहिँ यो डिभी फार्म चाहिँ भरिसक्नुपर्छ भनेर चाहिँ तपाईँले सोच्नुहोला। र अर्को कुरा के सोच्नुहोस् भने सकेसम्म छिटो भर्नु नै फाइदा हुन्छ। एकदमै अन्तिम एक दुई दिन बाँकी छँदा हतार हतार भर्नु चाहिँ त्यो त्यति फाइदाको विषय होइन। त्यसले चाहिँ तपाईँलाई थुप्रै कुराहरूमा असर गर्छ। यदि त्यसो एकदमै ढिलो फर्म तपाईँले सबमिट गर्नुभयो भने तपाईँको सेलेक्सन नै नहुने चान्स पनि हुन्छ। यदि तपाईँ सेलेक्ट हुनुभयो भने पनि तपाईँको केस नम्बरहरू हाई हुन्छ र पछि तपाईँको डिभी प्रक्रियामा चाहिँ तपाईँ पछि त्यो कोटा पुग्नु अगाडि नै तपाईँको चाहिँ प्रक्रिया बन्द हुनसक्छ। त्यस कारणले डिभी केस नम्बर हाई हुनबाट जोगिनलाई पनि तपाईँले सकेसम्म चाँडो चाहिँ डिभी चाहिँ भर्नु फाइदा हुनेछ। र के हाइलाइट्सहरू म तपाईँलाई बताउन चाहन्छु, त्यो के हो भने यो डिभी प्रोग्राम चाहिँ कस्तो खालको प्रोग्राम हो भन्दाखेरि चाहिँ इमिग्रेन्ट भिजा प्रोग्राम। यो चाहिँ जुन अमेरिकाको Immigration and Nationality Act INA भन्छ त्यसको सेक्सन 203C class अन्तर्गतको चाहिँ यो एउटा प्रोग्राम हो, जसलाई चाहिँ डाइभर्सिटी इमिग्रेन्ट्स पनि भनेर चाहिँ भनिन्छ र डिभी लोटरी प्रोग्राम भनेर पनि हामी यसलाई चाहिँ बुझ्छौँ। कस्तो देशका मान्छेहरू सहभागी हुन पाउँछन् त भन्दाखेरि चाहिँ historically low rates of immigration, जुन जुन देशबाट चाहिँ अमेरिका अहिलेसम्म छिर्ने मान्छेहरू चाहिँ कम छ, त्यस्तो लो रेट्स भएको देशहरूका मान्छेहरूले चाहिँ यसमा चाहिँ सहभागी जनाउन पाउँदछन्। र यो 2022 को लागि चाहिँ 55,000 डाइभर्सिटी भिजा, डिभर्सिटी भन्छ कतिले, डाइभर्सिटी भिजा जे भनौँ, यो डिभी भिजा चाहिँ अभाइलेबल छ 55,000 वर्ल्ड वाइडबाट। अनि यो डिभी रजिस्टर गर्नलाई अर्थात् यसमा दर्ता हुनलाई चाहिँ कुनै पैसा चाहिँ लाग्दैन। र एप्लिकेन्ट्स जसले चाहिँ यो डिभी कार्यक्रममा सहभागी हुन्छ, सहभागी हुने ठुलो कुरो होइन र यसमा सेलेक्ट हुन पनि ठुलो कुरो भएन, तर सेलेक्ट भइसकेपछि चाहिँ यसमा बाँकी प्रक्रियाको लागि चाहिँ एकदमै ऊ इलिजिबल हुनुपर्छ र डाइभर्सिटी भिजा उसले प्राप्त गर्नलाई चाहिँ हरेक कुरामा चाहिँ ऊ चाहिँ इलिजिबल अर्थात् योग्य हुनुपर्छ। ती कुराहरू के हुन् हामी छलफल गर्दै जानेछौँ। र यो सेलेक्सन प्रक्रिया चाहिँ कम्प्युटरबाट ऱ्यान्डमली हुनेछ, मान्छेले छानेर होइन। यो चाहिँ वास्तवमै जसको भाग्य हो उसको पर्ने खालको प्रोग्राम हो। अनि 6 जोग्राफिक रिजन्सबाट चाहिँ यसको चाहिँ सेलेक्सन हुन्छ। यो 55,000बाट चाहिँ जो चाहिँ इलिजिबल कन्ट्री छ त्यो कन्ट्रीबाट चाहिँ कम्तीमा 7%ले चाहिँ यो भिजा पाउने सम्भावना हुन्छ। त्यो 7%भन्दा बढीले चाहिँ पाउनेवाला छैन भनेर यो डिभीको रुल्सले बताउँछ। त्यो 6वटा चाहिँ जोग्राफिक रिजन्सहरू चाहिँ Africa, Asia, Europe, North America, South America र ओसियाना हुन्। तिनीहरूको चाहिँ सर्ट फर्ममा चाहिँ हामी अफ्रिकालाई एएफ, एसियालाई एएस भनेर चाहिँ हामी चिन्छौँ। अरू पनि यहाँ भिडियोमा देख्नुहुन्छ। एएस भन्नाले चाहिँ एसिया हो। त्यस कारणले तपाईँको 2022का डिभी होल्डरहरू जो हुनेवाला हुनुहुन्छ तपाईँहरूको केस नम्बर चाहिँ 2020 एएस अनि समथिङ तपाईँको चाहिँ केस नम्बर हुनेछ, यो मोडलमा हुनेछ। र यो 2020 एएस, 2020 एएफ यस्तोबाट पनि थाहा हुन्छ कि यो डिभी होल्डर चाहिँ कुन रिजनको परेको रहेछ भन्ने चाहिँ थाहा हुन्छ। र 55,000 अभाइलेबल छ भने यो 2021मा पनि 55,000 नै थियो अभाइलेबल वर्ल्ड वाइड। त्यस्तै यो 2022मा पनि 55,000 जुन अभाइलेबिलिटी छ त्यो अनुसारले हेर्ने भने नेपालको लागि चाहिँ 7% यसमा क्यालकुलेसन गर्दाखेरि चाहिँ 3850वटा चाहिँ केसहरू चाहिँ देखिन्छ। र अब यो 3850मा पनि टोटल दिँदैन, त्यस कारणले 3500, 3600 या त 3700सम्म चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ नेपालको लागि। जसरी 2021मा पनि 3850कै हाराहारीमा चाहिँ टार्गेट देखिएको भए तापनि पछि यो डिभी 2021का डिभी होल्डरहरूको सेलेक्सन चाहिँ यसै 3600 आसपास चाहिँ भएको थियो। र यहाँ केही देशका चाहिँ लिस्टहरू छन्, जुन लिस्ट अनुसार चाहिँ ती मान्छेहरू जो चाहिँ यी देशमा जन्मेकाहरू चाहिँ यो 2022कोमा चाहिँ सहभागी हुन पाउने छैनन्। ती देशहरू चाहिँ कस्तो भन्दाखेरि प्रायः जसो यो 5 वर्षको अन्तरालमा चाहिँ 50,000भन्दा बढी त्यो देशका मान्छेहरू चाहिँ जो अमेरिका चाहिँ आप्रवासीको रूपमा गइसकेका छन्, पर्मानेन्ट रेसिडेन्सियलको रूपमा गइसकेका छन्, हो त्यस्तो देशहरूबाट चाहिँ यो डिभी 2022 प्रोग्राममा चाहिँ सहभागी हुन पाउने छैनन्। ती देशहरू चाहिँ यहाँ लिस्टमा देख्नुहुन्छ, बङ्गलादेश, ब्राजिल, क्यानाडा र अरू तपाईँ आफै स्वयं हेर्न सक्नुहुन्छ। र हामी इन्डिया, भारत पनि यसमा सहभागी हुन नपाउने हामी देख्छौँ, पाकिस्तान सहभागी हुन पाएन, फिलिपिन्स, साउथ कोरिया, यस्तै यस्तै अरू देशहरू पनि, किनभने यी देशहरूबाट चाहिँ यो विगत 5 वर्षको अन्तरालमा चाहिँ 50,000भन्दा बढी अमेरिका गइसकेका छन्। र यो मकाउ, एसएआर, मकाउ र ताइवान यस्तो देशहरू चाहिँ यस्तो यो देशहरूबाट चाहिँ सहभागी हुन पाउनेछन् भनेर भनेको चाहिँ एसएआर भनेको चाहिँ स्पेसल एडमिनिस्ट्रेटिभ रिजन्स भनेको यो चाहिँ कस्तो देश हो भने जस्तो तपाईँलाई थाहा होला यो मकाउ अर्थात् यो ताइवान, हङकङ भन्ने चाहिँ यिनीहरू चाहिँ चिनको अधीनमा छ अझै पनि, उनीहरू टोटल्ली एउटा कन्ट्रीको रूपमा छैन। हङकङ अब चाइना होइन भनौँ भने चाइना हो पनि, तर फेरि टोटल्ली चाइनाको रुल्स लागु हुँदैन। हङकङको आफ्नै सरकार, आफ्नै चाहिँ प्रशासनिक व्यवस्थाहरू हुन्छ। त्यस्तो देशहरूलाई चाहिँ स्पेसल एडमिनिस्ट्रेटिभ रिजन्स भन्दो रहेछ। त्यसमा सायद हङकङले पनि यसपटक पाउनेवाला छैन, तर यो यस्तै स्पेसिफिक एडमिनिस्ट्रेटिभ रिजन्स मध्येको यो मकाउ, ताइवानले चाहिँ पाउने रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। कस्तो मान्छेले चाहिँ यो डिभी 2022 प्रोग्राममा चाहिँ भाग लिन पाउनेछ त भन्दाखेरि रिक्वायरमेन्ट एक चाहिँ कस्तो छ भने natives of countries with historically low rates of immigrants to the United States may be eligible to enter. जुन देशहरूबाट चाहिँ यो विगत 5 वर्षको अन्तरालमा भनौँ या त पहिल्यैदेखि भनौँ लो रेटमा अमेरिका गइरहेका छन् आप्रवासीको रूपमा, जुन देशबाट चाहिँ त्यहाँ आप्रवासी भएर जाने त्यो रेट चाहिँ कम छ, ती देशका मान्छेहरू चाहिँ सहभागी हुन पाउनेछन्। र नेपाल पनि त्यो कम रेटमा पर्ने मुलुकहरूमा पर्छ, त्यसकारण नेपाल पनि एकदमै इलिजिबल छ। त्यस कारणले हामी नेपालीहरू चाहिँ यसमा सहभागी हुन मजाले पाइन्छ। रिक्वायरमेन्ट 2 चाहिँ के छ भने इच डिभी एप्लिकेन्टले चाहिँ हरेकले चाहिँ यो जुन डिभी प्रोग्रामले तोकेको मापदण्ड, एजुकेसनको मापदण्ड, कामको मापदण्ड त्यो चाहिँ पुरा गरेको हुनुपर्छ। कम्तीमा 12 क्लास पास गरेको हुनुपऱ्यो र कम्तीमा 2 वर्षको चाहिँ उसको वर्क एक्सपिरियन्स हुनुपऱ्यो। र यो 12 पास गरेको हुनुपर्छ भन्ने कुरामा यो खासै दुविधा छैन, तर यो वर्क एक्सपिरियन्सको कुरामा चाहिँ धेरै दुविधाहरू हुनसक्छ। त्यसको बारेमा आउँदो दिनको भिडियोहरूमा पनि हामी चर्चा गर्न सक्छौँ। जेनरली तपाईँ जेसुकै काम होस्, 12 पास गर्नुभएको छ र काम चाहिँ अब ठिकै अलिअलि गर्नुभएको छ भने पनि त्यति ठुलो विषय चाहिँ होइन। जस्ट +2 चाहिँ एनिहाउ पास चाहिँ हुनुपऱ्यो, त्यसपछि मात्रै काम के कति भयो भन्ने कुरा चाहिँ त्यो फरक कुरा हो। र काम वर्क एक्सपिरियन्स छँदै भएन, ऊ स्टुडेन्ट मात्रै हो भने पनि यो त्यति ठुलो विषय चाहिँ हुँदैन, किनभने त्यो मान्छे अमेरिका गएर फेरि त्यहाँ आफ्नो स्टडीलाई कन्टिन्यू गर्ने पनि त हुनसक्छ। त्यस कारणले +2 पासलाई चाहिँ एकदमै म्यान्डेटरी मानौँ र काम पनि 2 इयर्स जतिको एक्सपिरियन्स भयो भने राम्रो भनेर चाहिँ अहिले हामी बुझौँ र जस वर्क एक्सपिरियन्स भएको राम्रै हुन्छ भन्ने कुरा हामीले सोचौँ। त्यसपछि अब हामीले गर्नुपर्ने भने चाहिँ त्यो डिभी फारम चाहिँ हामीले भर्नु पर्यो र त्यो फारमलाई चाहिँ जेनरली DS 5501 नामबाट चिनिन्छ, तर धेरैलाई यो मतलब पनि हुँदैन। तर तपाईँको यदि डिभी पऱ्यो भने चाहिँ यस्तो फारमहरूको मतलब चाहिँ धेरै राख्नुपर्ने हुन्छ। तपाईँको डिभी परिसकेपछि DS 260 form भन्ने कुरा आयो, पछि 2NL letter, यस्तो यस्तो धेरै फर्महरू, धेरै धेरै चिठीहरू सर्ट फर्ममा छन्, त्यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ तपाईँले डिभी फारम भर्ने भनेर मात्रै बुझ्दा पनि हुन्छ र अझ डिटेलमा बुझ्न चाहनुभएको खण्डमा चाहिँ त्यो भरेको फर्मको नाम चाहिँ DS 5501 रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यो फर्म सबमिट गर्ने ठाउँ भनेको चाहिँ dvprogram@state.gov। यसमा चाहिँ हामीले ब्राउजरमा यसलाई रन गरेर हेर्नुपर्ने हुन्छ र त्यसमा हेर्दाखेरि चाहिँ त्यहाँ डिभी भर्ने फारमहरू आउँछ, त्यहाँ चाहिँ हामीले फारम भर्नुपर्छ। अपूर्ण जानकारीहरू सहितको दर्तालाई चाहिँ स्वीकार गरिने छैन भनेर भनिएको छ। र यो फारम सबमिट गर्नलाई कुनै पनि पैसा लाग्नेवाला छैन। र यो जुन कम्प्युटरमा बसेर तपाईँले यो फारमलाई भर्नुहुन्छ, तपाईँको जुन ब्राउजर सफ्टवेयर हो त्यो चाहिँ एकदम लेटेस्ट हुनुपर्छ भनेर भन्छ। अब कतिपय जस्तो पुरानो ब्राउजरहरू, इन्टरनेट एक्सप्लोरर भन्ने खालको पुरानो पुरानो टाइपका ब्राउजरहरू चाहिँ कतिपय कुराहरू सपोर्ट नगर्न सक्छ, प्रब्लमहरू आउन सक्छ। त्यस कारणले एकदमै लेटेस्ट ब्राउजर चाहिँ तपाईँले प्रयोग गर्नुहोस्, लेटेस्ट गुगल क्रोम प्रयोग गर्नुहोस्, लेटेस्ट चाहिँ माइक्रोसफ्ट एज प्रयोग गर्नुहोस्, या त अर्थात् चाहिँ एकदमै लेटेस्ट फायरफक्स ब्राउजर चाहिँ तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। र यो इन्ट्री फर्म चाहिँ सकेसम्म तपाईँ आफै स्वयंले चाहिँ यसलाई चाहिँ पुरा गरेको राम्रो, अरू कसैको सहयोग लिनु भन्दाखेरि पनि यसलाई चाहिँ सकेसम्म तपाईँ आफैले भरेको चाहिँ राम्रो भनेर चाहिँ यो डिभी प्रोग्रामको गाइडलाइन्सले बताउँछ। यदि कसैले तपाईँलाई यो भरिदिन्छ भने पनि, कसैले तपाईँलाई सहयोग गर्छ भने पनि तपाईँ चाहिँ उसको छेउमा बस्नुपर्ने हुन्छ, ताकि तपाईँले चाहिँ सही जानकारी चाहिँ त्यो मान्छेले चाहिँ दिन सक्नुभएको होस्। र कतिपय चलन चाहिँ कतिपय कन्सल्टेन्सिजहरू भनौँ, कतिपय स्टुडियोहरूले चाहिँ कतिपय मान्छेको सर्टिफिकेटहरू, पासपोर्टहरू, विभिन्न जानकारीहरू अलरेडी मागेर चाहिँ डकुमेन्टहरू स्टोर गर्ने काम पनि भइराखेको छ मेरो विचारमा। त्यो म एकदमै नराम्रो चाहिँ म भन्दिनँ, तर पनि हरेक रिस्क चाहिँ तपाईँ स्वयं आफैले पनि उठाउनु पर्ने हुन्छ र तपाईँ त्यस्तो विश्वसनीय कन्सल्टेन्सी, विश्वसनीय स्टुडियोलाई मात्रै त्यो आफ्नो सम्पूर्ण जानकारीहरू दिनुहोस्, नत्र चाहिँ सकेसम्म तपाईँ आफैले चाहिँ फर्म भर्ने प्रयास गर्नुहोस्। र यो च्यानलमा चाहिँ तपाईँलाई गाइड हामी गर्नेछौँ कि सही प्रकारले डिभी कसरी भर्ने। र डिभी भरिसकेपछि जुन एउटा कन्फर्मेसन पेज तपाईँलाई प्राप्त हुन्छ युनिक कन्फर्मेसन नम्बरको साथमा, त्यो चाहिँ तपाईँको आफ्नो साथमा राख्नुपर्ने हुन्छ र त्यो सधैँ पछि डिभीको रिजल्ट चेक गर्ने बेलामा पनि त्यो डकुमेन्ट चाहिँ चाहिन्छ। त्यस कारणले तपाईँ आफै स्वयंले राखेको खण्डमा चाहिँ त्यो राम्रो हुन्छ, नत्र भने चाहिँ कहिले कहिले हामी सुन्छौँ कि नोटिसहरू स्टुडियो अर्थात् यो कन्सल्टेन्सिजहरूले चाहिँ नोटिसहरू दिइराखेको हुन्छ, यसो यसो नामको मान्छेको डिभी पऱ्यो खबर गर्नलाई भन्छ, मान्छे कहाँ पऱ्यो लापत्ता हुन्छ। कोही मान्छेले चाहिँ डिभी परिसकेको हुन्छ, 3-4 महिना बितिसक्दा पनि उसले थाहा पाउँदैन। त्यस्तो समस्याहरू चाहिँ किन भयो त भन्दाखेरि चाहिँ त्यो डिभी भरिसकेपछिको जुन त्यो कन्फर्मेसन नम्बर हो, त्यो पेज हो, त्यो आफैसँग नराख्नुको परिणाम हो। त्यस कारणले तपाईँ आफैसँग चाहिँ त्यो कन्फर्मेसन पेपर चाहिँ राख्नुपर्ने हुन्छ र कसैले राख्ने दिनुहुन्छ भने पनि एकदमै होसियार हुनुहोस्। र तपाईँ जुन इमेल चाहिँ त्यो फर्ममा तपाईँले प्रोभाइड गर्नुहुन्छ त्यो पनि सधैँ तपाईँको हातमा हुनुपर्ने हुन्छ। तपाईँ इमेल इन्टरनेट चाहिँ चलाउनु पर्ने हुन्छ र तपाईँ डिभी भर्नुभन्दा अगाडि चाहिँ सकेसम्म आफ्नै नामको चाहिँ एउटा इमेल बनाउनुहोस्, विश्वसनीय इमेल, तपाईँको आफ्नै नामको इमेल चाहिँ तपाईँले बनाउनुहोस्, ताकि पछिको दिनमा बाँकी डिभी प्रक्रियामा पनि त्यसलाई प्रयोग गर्न सकिएको होस्। अरूको इमेल आइडी प्रयोग गरेको छ भने पछि डिभी सम्बन्धीको हरेक प्रक्रियामा पनि जुन केसिसीबाट या त कन्सुलर सेक्सनबाट आउने इमेल, महत्त्वपूर्ण इमेलहरू, जानकारीहरू चाहिँ त्यही इमेलमा जान्छ। यदि त्यो इमेल तपाईँको एक्सेसमा भएन भने चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ मिस गर्ने चान्सेस हुन्छ। त्यस कारणले तपाईँको आफ्नै इमेल हुनु बहुतै जरुरी छ। र कम्प्लिट दर्ता चाहिँ सबमिट गर्नुपऱ्यो। बिचमा विभिन्न डाटाहरू चाहिँ तपाईँले रङ हाल्नुभयो अर्थात् पुरा हाल्नु भएन, उल्टो पुल्टो हाल्नुभयो, नाम उल्टो भयो, पासपोर्ट नम्बर उल्टो भयो, विभिन्न डेट अफ बर्थहरू उल्टो पुल्टो, यस्तो धेरै समस्याहरू भयो भने चाहिँ तपाईँको चाहिँ त्यो दर्ता चाहिँ राम्ररी सबमिट हुँदैन, इलिजिबल हुँदैन, पछि सेलेक्ट नहुने चान्स हुन्छ। सेलेक्ट भयो भने पनि फेरि बाँकी प्रक्रियामा जाँदाखेरि तपाईँको डकुमेन्टहरू बनाएर सच्याएर भेरिफाई गरेर साध्य नहुने हुन्छ। त्यस कारण सुरुदेखि नै भर्दाखेरि होसियारीपूर्वक भर्नुहोस्। र यो रिजल्ट चाहिँ कहिले आउनेछ त भन्दाखेरि चाहिँ मे 8, 2021मा चाहिँ यो रिजल्ट त्यहाँदेखि उता चाहिँ आउनेछ। यदि यो कोभिड-19 विभिन्नको समस्या रहेन भने, जस्तो कि डिभी यो 2021को रिजल्ट चाहिँ जुन आउँदाखेरि चाहिँ 1-1.5 महिना चाहिँ पोस्टपोन भएको थियो र यो डिभी 2022को चाहिँ यस्तै समस्याहरू भएन भने चाहिँ पोस्टपोन हुँदैन र मे 8, 2021सम्ममा चाहिँ यसको रिजल्ट आउनेछ र बाँकी प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्नेछ। र यो डिभी चेक गर्नलाई पनि सेम सोही लिङ्कमा जानुपर्छ, dvprogram@state.gov जानुपर्छ र त्यसमा चाहिँ तपाईँको त्यो युनिक कन्फर्मेसन नम्बर अथवा पर्सनल जानकारीहरू चाहिँ राखेर चाहिँ तपाईँको त्यो रिजल्ट हेर्नुपर्ने हुन्छ। र यस विषयमा चिन्ता नगर्नुहोस्, पछि यो कसरी डिभी चेक गर्ने त्यो विषयमा पनि भिडियोहरू पछि आउँदै दिनमा बन्दै जानेछन्। कृपया यस च्यानलसँग चाहिँ तपाईँ कनेक्टेड हुनुपर्छ। त्यो कनेक्टेड हुने माध्यम हो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई अन गर्नुहोस्। र जब तपाईँ डिभी 2022 प्रोग्राममा चाहिँ यदि तपाईँ सेलेक्ट हुनुभयो, तपाईँलाई डिभी पऱ्यो भने चाहिँ अनि बाँकी प्रक्रियामा चाहिँ डिभी प्रोग्रामको गाइडलाइन्सले बताएअनुसार तपाईँले बाँकी प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र महत्त्वपूर्ण जानकारी के हो भने तपाईँले डिभी परेको या नपरेको भन्ने कुरा चाहिँ अमेरिकी सरकारले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ इन्फर्मेसन चाहिँ गर्दैन। तपाईँ आफैले चाहिँ त्यो इन्ट्रेन्ट स्टेटस चेक गरेर चाहिँ तपाईँले आफ्नो रिजल्ट हेर्नुपर्ने हुन्छ। र यही इन्ट्रेन्ट स्टेटस चेक अर्थात् यो dvprogram.state.gov चाहिँ यो यति इम्पोर्टेन्ट लिङ्क हो कि तपाईँको डिभी भर्नलाई पनि यही ठाउँमा जानुपर्ने हुन्छ, डिभी परेको नपरेको चेक गर्नलाई पनि यही ठाउँमा जानुपर्ने हुन्छ। त्यति मात्रै होइन कि पछि तपाईँको अन्तर्वार्ता सेड्युल भएको कुरा अर्थात् तपाईँले 2NL letter पाएको कुरा पनि यही लिङ्कमा चाहिँ गएर चाहिँ हेर्नुपर्ने हुन्छ। र नेपाली डेट अनुसार 25 वा 26 वैशाख 2078 सालसम्म चाहिँ डिभीको रिजल्ट आउने चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। र तपाईँलाई म सरस्वती बताउन चाहन्छु कस्तो खालको चाहिँ बेसिक जानकारीहरू चाहिँ चाहिन्छ डिभी भर्दाखेरि भन्ने कुरा म तपाईँलाई बताउँदैछु। र यो जानकारी चाहिँ तपाईँले चाहिँ एउटा नोटमा सङ्कलन गरेर चाहिँ एकदम तयार बस्नुहोला, ताकि अक्टोबर 7देखि जुन खुल्ने बित्तिकै चाहिँ फारम दर्ता गर्न सुरु गरिहाल्नुपर्छ। पछि खोज्न थाल्नु भने ढिलो हुनसक्छ, त्यस कारणले तपाईँ तयार भएर बस्नुहोस् म भन्न चाहन्छु। र तपाईँले डिभी फारम भर्दाखेरि चाहिने जानकारी भने चाहिँ सुरुमा तपाईँको नाम हो, last name, first name, family name, पासपोर्टमा जस्तो छ एक्ज्याक्टली त्यस्तै कुराहरू चाहिँ हाल्नुपर्छ भनेर चाहिँ गाइडलाइन्सले बताउँछ। र तपाईँको एउटा मात्रै नाम छ भने चाहिँ त्यसलाई चाहिँ लास्ट अर्थात् फ्यामिली नेम फिल्डमा चाहिँ राख्नुपर्छ भनेर भन्छ। र यो एउटा मात्रै नाम भएको त हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो कि मानव कसैको नाम चाहिँ राम, राम मात्रै, थर केही नभएको त्यस्तो नि होला र। जस्तो यो च्यानल चलाउने मान्छेको नाम पनि कम्तीमा सुमन गोर्खाली त छ नि। त्यस कारणले तपाईँको चाहिँ नाम एउटै मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। लास्ट र फर्स्ट नेम त पक्कै हुन्छ, नाम चाहियो। दोस्रो कुरा तपाईँ महिला कि पुरुष हो भनेर चाहिँ छुट्याउनु पर्ने हुन्छ। बर्थ डेट चाहियो, डे, मन्थ, इयर, यसलाई चाहिँ तपाईँको नेपालीमा पनि राख्नुहोस् र त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गरेर तयार राख्नुहोस्। र city where you were born, तपाईँ कहाँ जन्मिनु भएको थियो र नेपालको कतिपय केसमा चाहिँ मान्छेहरू पहाड गाउँठाउँमा जन्मेको पनि हुनसक्छ। त्यस्तो गाउँठाउँलाई चाहिँ अब लोकेसन ट्र्याक ठ्याक्कै हुन गाह्रो छ, त्यस कारणले त्यसमा चाहिँ डिस्ट्रिक्टको नाम मात्रै राख्दा पनि पुग्छ। र कुन देशमा जन्मिनु भएको थियो त्यो देशको नाम चाहिँ राख्नुपर्ने हुन्छ। नेपालीको हकमा अभियसली नेपाल, त्यो देशको नाम राख्नु पर्यो जुन देश चाहिँ इलिजिबल छ। त्यसमा चाहिँ अब नेपालीको हकमा नेपाल राख्नुपर्ने हुन्छ। कन्ट्री इलिजिबिलिटीको मतलब चाहिँ कतिपय कन्ट्रीहरू चाहिँ इलिजिबल हुँदैन, जस्तो अघि हामीले माथि लिस्टमा हेऱ्यौँ, त्यसै इलिजिबल नहुने कन्ट्रीहरू छ भने चाहिँ तपाईँले डिभी भर्नु पाइएन। र कन्ट्री इलिजिबिलिटीको कुरा चाहिँ कतिपय अवस्थामा चाहिँ तपाईँको अहिले कहाँ हुनुहुन्छ र तपाईँको अहिलेको चाहिँ नागरिकता के को छ होइन, त्योसँग चाहिँ यो सरकारको विषय होइन। मानौँ तपाईँ नेपालमा जन्मिनु भएको हो, तर तपाईँ त हुनुहुन्छ मानव इराक, मलेसिया कहीँ हुनुहुन्छ, तर तपाईँ त्यहाँ बस्नुभएको कारणले तपाईँ मलेसियामा बस्नुभयो, त्यसै कारण तपाईँले डिभी भर्न नपाउने भन्ने कुरा होइन। नेपाल चाहिँ इलिजिबल कन्ट्री हो, त्यस कारणले तपाईँ मलेसियामा हुनुहुन्छ, इराक, इरान जहाँसुकै हुनुहुन्छ, यदि तपाईँ नेपालमा जन्मिनु भएको हो भने तपाईँले चाहिँ डिभी भर्न पाउनुहुन्छ। र फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सको बारेमा हामी पछि चर्चा गर्नेछौँ। र पासपोर्ट नम्बर चाहियो, तपाईँसँग पासपोर्ट हुनुपर्ने हुन्छ। यो डिभी 2020सम्म चाहिँ पासपोर्ट जरुरत थिएन, तर डिभी 2021देखि यता चाहिँ यो पासपोर्ट चाहिँ अनिवार्य रूपमा चाहिने बनाएको छ। त्यस कारणले तपाईँसँग पासपोर्ट छैन भने तपाईँ पासपोर्ट बनाउन सक्नुहुन्छ, किनभने एक महिनाको टाइम छ। पासपोर्ट यदि तपाईँले हप्ता 10 दिनमा बनाइसक्नुभयो भने तपाईँले यो भर्नलाई चान्स हुन्छ, नत्र चाहिँ चान्स नहुन सक्छ। त्यस कारणले तपाईँसँग पासपोर्ट जोसँग छ तपाईँले मजाले भर्न पाउनुहुन्छ। पासपोर्ट नहुनेले पनि एकदम छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ र त्यो पासपोर्टको नम्बर त्यहाँ राख्नु पऱ्यो र यो कहिले इस्यु भएको थियो र यो कहिलेसम्म चाहिँ यसको म्याद छ त्यो एक्सपाइरेसन डेटसहित राखेर चाहिँ राख्नुपर्ने हुन्छ। अर्थात् त्यहाँ डिभी फर्म भर्दाखेरि त्यो इन्फर्मेसनहरू चाहिन्छ। डिपेन्डेन्ट्सको हकमा चाहिँ पासपोर्ट चाहिँदैन भनेको छ। मानौँ तपाईँसँग पासपोर्ट छ, तपाईँ डिभी भर्दै हुनुहुन्छ, डिपेन्डेन्ट्समा तपाईँको छोराछोरी या त श्रीमती होला, यदि उहाँहरूको चाहिँ पासपोर्ट नभए पनि हुन्छ भन्ने छ अहिलेलाई होइन। पछि त्यो फर्म आउँदाखेरि फर्ममा चाहिँ कस्तो देखिन्छ म तपाईँलाई अवश्य देखाउने नै छु। र अहिलेलाईको बुझाइ चाहिँ यही नै हो कि तपाईँसँग पासपोर्ट छ, तपाईँको छोराछोरीसँग छैन भने पनि नो प्रब्लम, तपाईँसँग पासपोर्ट छ भने तपाईँले चाहिँ भर्न सक्नुहुन्छ, अरू चाहिँ तपाईँको डिपेन्डेन्समा राख्न सक्नुहुन्छ। र प्रोपर पासपोर्ट इन्फर्मेसन हाल्नु भएन भने चाहिँ तपाईँ चाहिँ डिभी भर्नले चाहिँ योग्य मान्छे चाहिँ होइन, अर्थात् त्यो प्रक्रियाको लागि प्रोग्रामको लागि चाहिँ तपाईँ योग्य मान्छे होइन भन्ने कुरा चाहिँ बुझिनेछ। र फोटो चाहिने हुन्छ, एकदमै रिसेन्ट फोटो, कम्तीमा यो 6 महिनाभित्र खिचेको फोटो, तपाईँको फोटो, तपाईँको परिवारको फोटो, सबैको चाहिँ फोटो चाहिनेवाला छ। फोटो कसको फोटो चाहिँ चाहिँदैन भन्दाखेरि चाहिँ you do not need to include a photograph or spouse a child who is already a US citizen or a lawful permanent resident, but you will not be penalized if you do भनेको छ होइन। तपाईँको कोही परिवारका कोही मेम्बर चाहिँ अलरेडी अमेरिकाको नागरिक भएर चाहिँ बसेका छन् भने उहाँहरूको फोटो चाहिँ तपाईँले सबमिट गरे पनि नगरे पनि केही फरक पर्दैन, तपाईँले चाहिँ त्यो फोटो राख्नु जरुरी छैन। र त्यो फोटो नराखेको कारणले तपाईँको डिभी प्रोग्राम चाहिँ अयोग्य हो भन्ने कुरा चाहिँ बुझिनेवाला छैन भनेको चाहिँ। यस कारणले तपाईँको यदि परिवारका मेम्बरहरू कोही अमेरिकामा अलरेडी हुनुहुन्छ भने चाहिँ त्यो अमेरिकामा छ भन्ने खालको जानकारी चाहिँ दिनुपर्ने चाहिँ हुन्छ मेरो विचारमा, तर फोटो नभए पनि हुन्छ, नत्र जेनरली चाहिँ सबैको फोटो चाहिँ चाहियो। र यो फोटो सम्बन्धी चाहिँ एउटा छुट्टै भिडियोमा बताउनु मैले सोचेको छु, किनभने यो फोटो सम्बन्धी चाहिँ कन्फ्युजन धेरै छ। र यो फोटो चाहिँ कस्तो हुनुपर्ने यसको चाहिँ एउटा स्ट्यान्डर्ड छ, त्यो मापदण्ड चाहिँ यसले पुरा गर्नुपर्छ, नत्र चाहिँ फोटो चाहिँ भ्यालिड हुँदैन। र डिभीमा धेरैजसो डिभी चाहिँ सक्सेस नहुनुको एउटा प्रमुख कारण भनेको चाहिँ फोटो नै हो, मैले अहिलेसम्म देखेको छु। किनभने तपाईँको आफ्नो इन्फर्मेसनहरू सही जतिसुकै हाल्नुहोस् न, तर फोटो सही भएन भने तपाईँको डिभी प्रोग्राम चाहिँ खतम भयो। र अर्को चाहिने कुरा हो तपाईँको मेलिङ एड्रेस, अर्थात् एड्रेस चाहिन्छ इन केयर अफ तपाईँ कसको सहारामा हुनुहुन्छ, कसको प्यारेन्टिङ भन्छ होइन, अभिभावकत्वमा कसकोमा हुनुहुन्छ भन्ने त्यो चाहियो। एड्रेस लाइन 1 लाइन 2 त्यो अब पर्मानेन्ट अर्थात् चाहिँ करेन्ट एड्रेस यस्तो के हुनसक्छ त्यो राख्ने हो। सिटी टाउन अनि कुन जिल्ला, प्रोभिन्स, स्टेट, यी कुराहरू जिप कोडहरू चाहिँ चाहिन्छ। र देशको नाम चाहिन्छ, अहिले कहाँ हुनुहुन्छ। तपाईँ नेपाली होला तर तपाईँ अहिले चाहिँ मानव मलेसिया हुनुहुन्छ, तपाईँले मलेसिया राख्नु पऱ्यो। तपाईँ अहिले सायद हुनुहुन्छ सिङ्गापुरमा, सिङ्गापुर राख्नु पऱ्यो। कन्ट्रीमा चाहिँ फोन नम्बर तपाईँको लेटेस्ट फोन नम्बर राख्नु पऱ्यो र इमेल एड्रेस राख्नु पऱ्यो। तपाईँको चाहिँ एउटा इमेल बनाउनुहोस् भनेर अघि सुरुतिर पनि मैले भने, तपाईँको आफ्नो इमेल जो चाहिँ तपाईँले चाहिँ जतिखेर पनि त्यो इमेलको एक्सेसमा तपाईँ हुनुहुन्छ त्यो इमेल चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। र तपाईँको highest level of education you have achieve as of today, र आजसम्म तपाईँले चाहिँ कति पास गर्नुभएको छ। तपाईँको 11 पढ्दै हुनुहुन्छ अथवा 12 पढ्दै हुनुहुन्छ भने पनि डिभी चाहिँ भर्न सक्नुहुन्छ। 11 भन्दा पनि जस्ट 12 पढ्दै गरेकोले चाहिँ डिभी भर्न सक्नुहुन्छ, किनभने तपाईँको डिभी परेर पछि चाहिँ इन्टरभ्यू हुने बेलासम्म तपाईँको प्लस टूको सर्टिफिकेट हातमा आइसकेको अवस्था हुन्छ भने तपाईँले भिजा पाउनुहुन्छ, नत्र भिजा पाउनुहुन्न। तर पनि 12 पढ्दै गरेकाहरूसम्मले चाहिँ डिभी भर्नुहोस् भन्छु म, किनभने डिभी पऱ्यो भने पछि सर्टिफिकेट हातमा आउला, जान पाउनुहुन्छ र जान नपाउने पनि चान्स हुनसक्छ, तर तपाईँहरूले डिभी भर्न सक्नुहुन्छ। र महत्त्वपूर्ण कुरा चाहिँ अर्को साल 12 पास हुन्छ भनेर अहिले फर्म भर्दाखेरि नै प्लस टू पास भन्ने अप्सन चाहिँ लाउने चाहिँ बिल्कुलै होइन।
है। त्यो कुराहरू एकदम याद गर्नुहोस्। र अहिलेको वैवाहिक स्थिति तपाईँ के हो, अनम्यारिड हो कि म्यारिड हो कि श्रीमान श्रीमती कसैको मृत्यु भएको हो भने पनि त्यो पनि राख्नु पर्यो, डिभोर्स भएको भने राख्नु पर्यो, लिगली सेपरेटेड भनेको त्यो डिभोर्सकै कुरा हो, त्यो पनि हो भने पनि राख्नु पर्यो। अरू कुरा married and my spouse is not a US citizen or US lawful permanent LPR हो, त्यस्तो छ भने पनि, कोही चाहिँ एलपिआर हो भने पनि त्यो कुरा चाहिँ तपाईँले चाहिँ खुलाएर राख्नुपर्ने हुन्छ। Enter the name, date of birth, gender, city, town of birth and country of birth of your spouse. तपाईँको श्रीमान श्रीमतीको चाहिँ यो हरेक कुरा अलिकति फरक पनि हुनसक्छ, त्यस्तो भने पनि त्यो जे हो त्यो राख्नु पऱ्यो। र तपाईँको श्रीमान श्रीमती या त परिवारका अरू तपाईँको जो डेरिभेटिभ्सहरू छन् अर्थात् डिपेन्डेन्समा जानेवाला छन् उहाँहरूको पनि फोटो चाहिँ सबैको चाहियो। फोटोको बारेमा अगाडि पनि हामीले कुरा गरेकै छौँ। र यहाँ भन्छ if your spouse is US citizen or lawful permanent resident, do not list him her in your entry. ठिक छ। र अगाडि पनि र जस्ट अगाडि पनि हामीले हेरेका थियौँ, यदि तपाईँको श्रीमान श्रीमती चाहिँ अलरेडी अमेरिकामा छ अर्थात् अमेरिकाको लफुल पर्मानेन्ट रेसिडेन्ट हो भने चाहिँ त्यो कुरो हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ, त्यो जानकारी चाहिँ डिभीमा हाल्नुपर्ने हुन्छ। र यहाँ भन्छ कि यदि तपाईँको चाहिँ स्पाउस युएस सिटिजनको चाहिँ लफुल पर्मानेन्ट रेसिडेन्ट हो भने चाहिँ तपाईँले चाहिँ यो इन्ट्रीमा चाहिँ राख्नु भएन। त्यस कारणले तपाईँको जस अगाडिको अप्सनमा चाहिँ तपाईँले यदि तपाईँको श्रीमान श्रीमती नेपालकै हो भने मेरो श्रीमान श्रीमती चाहिँ अमेरिकाको लफुल पर्मानेन्ट रेसिडेन्ट अर्थात् युएस सिटिजन होइन भन्ने ठाउँमा चाहिँ चेकमार्क लाउनु पऱ्यो। ठिक छ। र यदि तपाईँको श्रीमान श्रीमती या त कोही चाहिँ लफुल पर्मानेन्ट रेसिडेन्ट हो अर्थात् युएस सिटिजन हो भने चाहिँ उसलाई चाहिँ तपाईँको यो इन्ट्रीमा चाहिँ राख्नु जरुरी छैन। अलरेडी युएस सिटिजन अर्थात् एलपिआर भइसकेको मान्छेले चाहिँ नयाँ भिसाको जरुरी पर्दैन, त्यस कारण त्यो नराख्दा पनि हुन्छ। त्यस कारणले तपाईँले म्यारिड राख्नुहुन्छ र तपाईँको श्रीमान या श्रीमती चाहिँ एलपिआर हो भन्ने राख्नुहुन्छ भने बाँकी अरू फर्दर इन्फर्मेसन चाहिँ चाहिएन। तर तपाईँ म्यारिड राख्नुहुन्छ र तपाईँको श्रीमान वा श्रीमती चाहिँ लफुल पर्मानेन्ट रेसिडेन्ट होइन भन्ने भयो भने चाहिँ अनि तपाईँको त्यो श्रीमान वा श्रीमतीको चाहिँ डिटेल इन्फर्मेसन चाहिँ चाहिन्छ। अब नाम भयो, ठेगाना भयो, फोटो वगेरा वगेरा सबै। अनि नम्बर अफ चिल्ड्रन, तपाईँको छोराछोरीहरू कति छन् त्यो कुरा राख्नुपर्ने हुन्छ। उनीहरू कहिले जन्मे, उनीहरूको लैङ्गिकता के हो, कुन सहरमा जन्मे, त्यो सबै कुराहरू जुन यहाँ टेक्स्टमा पनि देखाइएको छ। र unmarried children under 21 years of age, र अविवाहित चाहिँ तपाईँको छोराछोरीहरू जो चाहिँ 21 वर्षभन्दा मुनि छन् र अविवाहित छन् ती सबैको चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। मानव तपाईँको छोराछोरीहरू कोही पढ्न अस्ट्रेलिया होला अर्थात् इन्डियामा होला अर्थात् कुनै देशमा होला, तर ऊ अविवाहित छ र 21 वर्षभन्दा कम छ भने पनि तपाईँले नेपालबाट डिभी भर्दाखेरि पनि तपाईँको छोराछोरीको नाम चाहिँ राख्नुपर्छ भनेर चाहिँ भनिएको छ र छोराछोरीको फोटो पनि सबैको राख्नुपर्ने हुन्छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँ स्योर हुनुपर्छ कि तपाईँको सबै जीवित छोराछोरी जो छन् सबैको नाम, ठेगाना अनि डेट अफ बर्थ जति पनि जानकारीहरू मागेको हुन्छ त्यो सबै कुरा चाहिँ तपाईँले सही प्रकारले राख्नुपर्ने हुन्छ। र तपाईँले कसैलाई एडप्ट गर्नुभएको छ भने ठिक छ, गोद लिनुभएको छ, त्यो हरेक अर्थात् तपाईँको आफ्नो कन्ट्रोलमा अन्डरमा रहेको कोही अनाथलाई लिएर तपाईँ बस्नु भएको छ भने पनि त्यसको पनि तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईँको यदि छोराछोरीले बिहे गरेर गइसकेका छन् अर्थात् 21 वर्ष अलरेडी कटिसकेका छन् भने चाहिँ उनीहरूलाई चाहिँ तपाईँले राख्न पाउनुहुन्न। त्यो चाहिँ डिभी प्रोग्राममा चाहिँ सहभागी छोराछोरीलाई सहभागी गराउन पाउनुहुन्न। तर मानव तपाईँको छोराछोरीहरू अहिले 20 वर्षका छन् र अर्को साल 21 वर्ष हुनेवाला छन् भने अब अहिले 20 वर्ष छन् भने तपाईँले अहिले राख्न पाउनुभयो र पछि डिभी पर्दा त उनीहरू 21 वर्ष पुगिसकेका हुन्छन् र डिभी प्रोग्रामको लागि चाहिँ अयोग्य भइसकेका हुन्छन्। तर यस्तो केसमा चाहिँ केही सर्कमटेन्सेसहरू अथवा एजिङ आउटको सर्कमटेन्सेसहरूको यसको चाहिँ के एक्जाम्सनहरूको चाहिँ कुराहरू हुन्छ। त्यस कारणले जस 21 वर्षभन्दा मुनिका छन् भने चाहिँ तपाईँले राख्नुहोस् र पछि डिभी प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ त्यसको केही छुट्टै फर्महरू अथवा भिजा प्रोसेसिङमा केही थप कामहरू गर्नुपर्छ, जसको कारणले चाहिँ उनीहरूले पनि भिजा पाउने सम्भावना चाहिँ हुन्छ भनेर चाहिँ यो गाइडलाइन्सले बताउँछ। A child who is already a US citizen or LPR when you submit your DV entry will not require or be issued a diversity visa. You will not be penalized for either including or omitting such family members from your entry भनेको छ। तपाईँको छोराछोरी अलरेडी फेरि अघि सुरु हामीले योभन्दा अगाडि चाहिँ हामीले स्पाउसको कुरा गऱ्यौँ अर्थात् श्रीमान श्रीमतीको कुरा गऱ्यौँ, अहिले चाहिँ हामीले छोराछोरीको कुरा गऱ्यौँ।
यदि छोराछोरी अलरेडी एलपिआर छन् अर्थात् युएस सिटिजन छन् भने चाहिँ उनीहरूको चाहिँ तपाईँले राख्नु नराख्नुले त्यो खासै फरक पार्दैन, किनभने उनीहरूलाई पनि पछि भिजा चाहिने होइन भनेर चाहिँ भन्छ, ठिक छ। र तपाईँको बालबच्चाहरूको सही जानकारीहरू तपाईँले दिनु भएन भने चाहिँ तपाईँको पछि डिभी परेर पनि बाँकी प्रक्रियामा जानलाई समस्या हुन्छ। तपाईँको म्यारिटल स्टेटसको कुराहरू सही प्रकारले राख्नु भएन भने, अर्थात् त्यति मात्रै होइन कि तपाईँको अरू पासपोर्टमा भएका इन्फर्मेसनहरू, तपाईँको आफ्नो व्यक्तिगत इन्फर्मेसनहरू उल्टो पुल्टो राख्नुभयो भने पछि प्रक्रियामा जानलाई चाहिँ धेरै समस्याहरू हुने हुन्छ। त्यस कारणले तपाईँले हरेक कुराहरू चाहिँ सही प्रकारले चाहिँ भर्नुपर्छ। सबै जानकारीहरू सही हुनुको बावजुद पनि फोटो चाहिँ तोकिएको मापदण्ड अनुसार सही नहुँदा डिभी कार्यक्रममा दर्ता प्रक्रिया चाहिँ डिस्क्वालिफाइड हुन्छ। त्यस कारणले हामी नेक्स्ट भिडियोमा चाहिँ फोटो कस्तो र कुन साइजमा हुनुपर्छ र डिभी कार्यक्रमले तोकेको वास्तविक मापदण्ड के हो त्यसको बारेमा चाहिँ हामी विस्तृत चर्चा गर्नेछौँ। कृपया भिडियोलाई चाहिँ म्याक्सिमम् सेयर गर्नुहोस् आफ्ना परिवार तथा आफन्तहरूलाई, ताकि उहाँहरूलाई चाहिँ यो डिभीमा भाग लिँदाखेरि चाहिँ कस्तो जानकारीहरू चाहिने रहेछ भन्ने कुराको पूर्ण तयारी चाहिँ उहाँहरूले गर्न सक्नुभएको होस् र तपाईँको प्रगति हुनु नै तपाईँको आफन्त, परिवार, छिमेकीहरूको प्रगति हुनु हो र उहाँहरूको प्रगतिले तपाईँलाई पनि फाइदा नै हुनेछ। त्यस कारणले कृपया भिडियोलाई चाहिँ सेयर गर्नुहोला र तपाईँ केही प्रश्न, केही विचार छ भने कृपया कमेन्टमा राख्नुहोला र केही सल्लाह सुझाव छ भने पनि कमेन्टमा राख्नुहोला। र अझ धेरै जानकारीको लागि कृपया गोर्खा एनालाइसिस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई अन गर्नुहोस् ताकि आउँदा दिनका नयाँ भिडियोहरू सबभन्दा पहिला तपाईँलाई थाहा होस्। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।